हेलो गाइज, लसो फ्याफुला अनि नमस्ते सबैजनालाई। अब तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। अस्ति नै चाहिँ गाउँ गएको थियो, गाउँको भिडियोहरू नि हेर्नुभयो होला तपाईँहरूले सबैजनाले। अनि गाउँको चाहिँ सबैजना त्यस्तै छ होइन, न गाउँ सहर सबैतिर यो चुनावको चाहिँ माहौल तातिरहेको छ। अनि धेरैजनाले चाहिँ मलाई यो पार्टीलाई भोट दिने त्यो पार्टीलाई भोट दिनु भनेर चाहिँ गाली पनि गरिरहनु भएको थियो। त्यो आफ्नो खुसी हो, कुन पार्टीलाई दिनुहुन्छ, परिवर्तन चाहनुहुन्छ कि कुन पार्टीलाई, अब पुरानै पार्टीलाई दिन चाहनुहुन्छ भने पुरानै पार्टीलाई दिनु होइन, अब नयाँ चाहनुहुन्छ भने बाबाआमालाई सम्झाउनु, अब बुझाउनु, हामीले परिवर्तन चाहिन्छ भन्नु, त्यही हो। अब पुरानै पार्टीहरूलाई चाहिँ हामीले जिताइरहेकै हौँ, पहिलादेखि नै जिताइरहेको हौँ। अब म भोट मैले पनि दिएको छु पहिला, नदिएको होइन। कति कति सालको योभन्दा अगाडिको चुनावमा, संसदीय चुनावमा साथीहरूले होइन गाली गरेर चाहिँ मलाई केही फरक पर्दैन साथीहरू। गाली गरेर भने मलाई एकदम फाइदा मात्रै हुन्छ क्या। अब इन्गेज हुन्छ नि त, इन्गेजमेन्ट कसरी बढाउँ भन्ने भइरहेको हुन्छ मान्छेहरूलाई होइन। अनि गाली गर्दा चाहिँ केही फरक पर्दैन साथीहरू, हो त्यही हो। अनि यस्तै छ नेपालको स्थिति, यस्तै छ है। आमामा, बाटो यस्तो भइरहेछ, जाडो एकदम छ। अहिले चाहिँ म उता छोरीको स्कुलमा जानुपर्ने थियो, एउटा एकछिन छोरीको स्कुलमा जान्छु। अनि त्यही हो, मलाई गाली गर्नु भनेको चाहिँ होइन, मलाई गाली गर्दा केही फरक पर्दैन, तपाईँहरूलाई फरक पर्छ भने चाहिँ गाली गर्नु होइन। मलाई गाली गरेर चाहिँ केही फरक पर्दैन, त्यही हो। नेपालमा आइसकेपछि चाहिँ होइन एकदम खर्चको खर्चै खर्चको खर्च, आम्मामा, यार गाह्रो गाह्रो रहेछ हो नेपालमा सर्भाइभ गर्नको लागि यार। अब उता गयो खर्च होइन, यता गयो खर्च होइन, अब एक रुपियाँ कमाउने ऊ हुँदैन होइन। अलिकति ऊ पनि हुँदो रहेछ क्या हामीलाई, काम गर्न मन नलाग्ने त होइन, घुम्न मात्रै मन लाग्ने त होइन होइन। अब कुनै जाँदै नजाऊ भन्ने ठाउँ पनि जानै पर्ने बाध्यता हुँदो रहेछ होइन। अब जानै पर्यो, त्यहाँ पनि खर्च हुने नै भयो। अब त्यो पनि हो, नगरौँ भने नि खर्च हुने नै भयो क्या। त्यही भएर चाहिँ जतिसुकै भन्दा पनि खर्च नगरौँ भन्दा पनि खर्च चाहिँ भइरहेको हुन्छ होइन। अब कतिजनाले चाहिँ नेपाल किन जानु, नेपाल किन जानु भनेर भन्नुको कारण पनि त्यही हो क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। यतातिर छ घर बन्दैछ, साथीहरू छन्, हिँड्दैछन्। गर्ने के गर्ने भन्ने कुरा चाहिँ एकदम आल्लमल्लमा हुँदो रहेछ क्या। अब त्यो गरौँ भने नि अब अलिकति होइन आफूलाई एक्सपिरियन्स नहुने, त्यो गरौँ भन्ने अलि एक्सपिरियन्स हुनु पऱ्यो नि होइन। एक्सपिरियन्स नभएपछि त गाह्रो हुन्छ नि त, डुब्ने सम्भावनाहरू धेरै हुन्छन्। त्यही भएको कारणले गर्दा चाहिँ के गरौँ के गरौँ हुँदो रहेछ कि। अब म नेपाल आएको एक महिना हुन लागिसक्यो यार। अब घुम्ने हिँड्ने भन्दा नि यताउता गर्दा गर्दै पैसा जति चाहिँ होइन अब सत्यनाश हुन लागिसकेको छ। यतातिर हेर है साथीहरू, ल बाँदरको आतङ्क मचाइरहेको छ। यतातिर चक्लेट, एकजनाको चक्लेटै लगेर भागिसकेको छ। त्यही हो, अहिले मेरो मोबाइलै लगेर भागिदियो भने बर्बाद हुन्छ। त्यस्तो हुँदो रहेछ क्या, जो कोहीलाई पनि त्यस्तो हुन्छ होला, मलाई चाहिँ त्यस्तो भइरहेको छ साथीहरू होइन। नेपाल आइसकेपछि के गरौँ के गरौँ भइरहेछ क्या। अनि त्यही हो। अनि अर्को भनेको नेपालमा अहिले भनेको नेपालमा एकदमै चुनावी माहौल चलिरहेछ है। चुनावको माहौलमा चाहिँ सबैजनाले बुझेर भोट दिँदा राम्रो हुन्छ। मलाई गाली नगर होइन साथीहरू, उसलाई देऊ त्यसलाई देऊ भनेर चाहिँ गाली नगर, त्यही हो। यता पछाडि एउटा हेलो साथीहरू, म आएको यता स्कुलमा होइन, सरकारी काम कहिले चालक घाम भने जस्तो म 2 दिन आइसक्यो बल्ल बल्ल। आज पनि बिहान ठ्याक्क 10 बजे आएको मान्छे म अहिले कति 11:30 बज्न लागिसकेको छ होइन। बल्ल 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 होइन प्रिन्सिपल सर भेट्दैछ कि। अब हिजो कहाँ जानुभयो, मिटिङ छ भनेर, हिजो मिटिङ छ भनेर स्कुलमै छैन। आज आउनु भएको रहेछ। आज पनि कता माथि माथि के हो, स्कुलको माथि माथि खोइ के हो काम छ भनेर 1 घन्टा कुराउनु भयो क्या। भनेपछि यो सरकारी काम भन्ने कुरा चाहिँ कर्मचारीहरूले कहिले बुझिदिने हो यार।
आफ्नो काम र अरूको काम पनि एउटै होइन र। मेरो कहाँ उता जाने 11 बजे, 11:30 बजे उता पुग्नुपर्ने काम थियो, 11:30 त यहीँ बजिसक्यो। भनेपछि यो सरकारी काम गर्ने साथीहरूले नै बुझिदिनुपर्छ कि एउटा चाहिँ जस्तो लाग्छ होइन। म यहाँ मार्कसिट लिन आएको थियो बच्चाहरूको, मलाई 2 दिन लगाइदियो क्या। यहाँबाट देख्न सकिन्छ यो नारायण थान हो होइन। नारायण थानको के भन्छ यो पारी यता छ नारायण थान। आम्मामा, पहिला पहिला त यो पुरै जङ्गल थियो यार। पहिला पहिला यो यस्तै खाले जङ्गलहरू थियो, यतातिर पुरै घर बनिसकेको रहेछ। अनि उतातिर पुरा नारायण थान हो त्यो चाहिँ, बुढा नीलकण्ठ त्योतिर होइन। अनि भनिसकेपछि त्यही हो, अलिअलि सरकारी काम गर्ने साथीहरूले पनि बुझिदिनु भयो भए चाहिँ कति राम्रो हुन्थ्यो होइन। आँखा 2 दिन लगाइदियो यार। एउटा बच्चाहरूको यहाँ मार्कसिट लिनुपर्ने थियो, आर्टको फर्म भर्नुपर्ने थियो, अनि स्कुल चेन्ज गरेको थिएँ क्या। त्यही भएको कारणले गर्दा चाहिँ त्यही हो। कलाङ्गी फेरि त्यसपछि कलाङ्गी जानुपर्ने भयो क्या। अब नेपालमा आएपछि त यस्तै भइरहन्छ होइन। यता छ बुढा नीलकण्ठ मन्दिर, म तपाईँहरूलाई देखाउँछु है त। भिडियोमा भए पनि हेर्नु होला, टाढैबाट भए पनि दर्शन गर्नु होला। यता छ बुढा नीलकण्ठ मन्दिर होइन। है सबैजना यतातिर छ। विशेष गरी म चाहिँ स्कुलमा गएर आएको थिएँ, टाढै भए पनि दर्शन गर न साथीहरूले, त्यही हो। यताबाट क्यामेरामा देखाउन चाहिँ मिल्दैन भन्छन् होइन, भए नि हेरौँ न, टाढैबाट भए नि हेरौँ साथीहरू। यस्तो छ, माथिबाट नि हेर्न सकिन्छ, त्यही हो। टाढैबाट भए नि दर्शन चाहिँ गराउ है त साथीहरूलाई। अब जानुपर्ने हुन्छ यहाँबाट। अस्ति आएको 1 महिना हुन लागिसक्यो यार। दिदीहरू उता बस्नुहुन्छ होइन चितवनतिर, सामान चाहिँ उतै पठाउनु पर्ने हुन्छ क्या। अब म जान भ्याएको छैन, फेरि गाउँ जानुपर्ने अवस्था भइसकेको छ। त्यही भएर चाहिँ सामान चाहिँ अब अनलाइन भन्दा नि कलाङ्गीसम्म चाहिँ उनीहरूले उता जाने माइक्रो जाँदो रहेछ, त्यही माइक्रोमा चाहिँ उता पठाउने चाहिँ भनेर चाहिँ हो। हेलो साथीहरू, म चाहिँ अघि पुगेको थिएँ कलाङ्गीमा होइन, दिदीको सामानहरू पुऱ्याउनको लागि। मासला यस्तो जाम कि, यस्तो जाम कि होइन, 1 घन्टामा पुग्ने बाटो, 1 घन्टा पनि होइन, 45 मिनटमा पुग्ने बाटो 2 घन्टा लगाइदिएँ यार। नेपालको जाम होइन, नेपाल सरकारको हुन्छ नि भनी साध्य चाहिँ छैन। नेपाल सरकारलाई जति गाली गऱ्यो भने त्यही हो क्या साथीहरू, गाली गरेर केही फाइदा छैन। हाम्रो नेपालको जनताहरूकै काम छैन कि, आफ्नै तरिकाले हिँडिदिन्छ, आफ्नै तरिकाले नियम विपरीत हिँडिदिन्छ, अनि कहाँबाट हुन्छ त, त्यही हो। होइन, दिनभरि घुम्यो घुम्यो घुम्यो, आम्मा हेर्नु नि यहाँ मेरो कपाल हेर्नु, पुरा धुलोमा हिँडेको छ, हिँडेको छ होइन। काठमाडौँको जाम जस्तो चाहिँ ठुलो कुरो केही पनि छैन। ल सबैजनाले हेरेर माया गरिदिनु होला। अब चाहिँ कन्टिन्यू गर्नेवाला छु।